हाम्रो 32 जना विधायक महोदयहरूलाई म बिन्ती गर्न चाहन्छु, स्पेसल एसेम्ब्लीहरू बोलाउनुहोस्। गोले साहब, तपाईँले मौका पाउनु भएको छ, जनताले तपाईँलाई विश्वास 32मा 32 दिएको छ। स्पेसल एसेम्ब्लीहरू बोलाउनुहोस्। यो 50 वर्षमा यो गोल्डन जुब्लीमा सिक्किमले गुमाएको नेपाली सिटको बहस गर्नुहोस् न। नेपाली सिट अन्यायपूर्वक हराएको छ, संविधानले थिचेको छ, सिक्किमको हरेक अधिकारहरू लुटिएको छ। त्यसको लागि विधानसभामा 50 वर्ष माग गर्नुहोस्, 32मा 32को शासनमा बसेर त्यो माग गर्नुहोस्। सिक्किम छ र तपाईँ मुख्यमन्त्री हो, सिक्किम छ र तपाईँहरू 32 जना विधायकहरू हो, सिक्किम छ र विपक्षको नेताहरू भएर आज भाषण गर्नुहुँदैछ, सिक्किम छ र नै जर्नालिस्टहरूले नै आज प्रेस क्लबमा बसेर मेरो वक्तव्य सुन्नुहुँदैछ। सिक्किम छैन भने के छ हाम्रो? र यो मातृभूमिप्रति सबैको दायित्व के छैन? र गोले साहबलाई म बिन्ती गर्न चाहन्छु, तपाईँ केवल एसकेएमको मुख्यमन्त्री होइन, मेरो पनि मुख्यमन्त्री हो। मेरो अधिकार छ यो नागरिक भएको हैसियतमा। म तपाईँलाई भन्दैछु, 13 तारिक जनवरी 2023 को दिन जब सुप्रिम कोर्टबाट जजमेन्ट आउँदा सिक्किमे नागरिक समाजको अध्यक्षको हैसियतमा मैले बार बार तपाईँहरूलाई अपोइन्टमेन्ट मागेको, खुलस्त सोसियल मिडियाबाट माग गरेको, हामी बहस गर्न चाहन्छौँ तपाईँहरूलाई भनेर। आज पनि भन्दैछु, तपाईँको अस्तिको मिटिङमा, लेजिस्लेटरको मिटिङमा तपाईँहरू 7 तारिक गएर कुम्भमा डुब्की लाउने, 10 तारिक दार्जिलिङ र सिक्किमको सभा दार्जिलिङ सबै विधायकहरू लिएर जाने राख्ने। तर त्योभन्दा अगाडि कुरा हुँदा हुँदै तपाईँले विड्र गरेको पनि सुनियो, स्टेटमेन्ट विड्र गरेको सुनियो। यस्तो सेन्सिटिभ कुरामा सिक्किमको जनताले जान्नुपर्छ किन तपाईँहरू मिटिङ गर्दैछ 10 तारिक। जनतालाई सूचना दिएको हुनुपर्छ। जनता छ र नै तपाईँ इलेक्टेड भएर मुख्यमन्त्री भएको, यो कुरो नबिर्सिनुहोस्। तपाईँ राजा होइन, राजाको छोरा होइन तपाईँ। तपाईँ जनताद्वारा चुनिएको व्यक्ति, एउटा विधायक र विधायक दलको नेतामा हुनुहुन्छ। त्यसकारण जनताको अधिकार छ। कुनै पनि तपाईँहरूले सभा जरुरी छैन, संविधान पढ्नुभयो भने जरुरी छैन, यस्तो सभाहरू राख्नु जनतालाई जानकारी दिनुपर्छ। र अर्को कुरो म भन्न चाहन्छु, विशेष गरी हाम्रो सोनाम लामा साहब जो सङ्घको विधायक हुनुहुन्छ, उहाँले बुझ्नुपर्छ, आरसी पौडेलले 12 वर्ष सुप्रिम कोर्टमा च्यालेन्ज गरेको थियो, सङ्घ सिट हुनु हुँदैन, संविधानको तौरमा ऊ राइट थियो र आरसी पौडेल। बीएल सिट हुनु हुँदैन, संविधानको तौरमा आरसी पौडेल ठिक थियो, तर सुप्रिम कोर्टले 12 वर्षमा मेजोरिटी फैसला दिएर सङ्घ सिट आज जिउँदो छ।